मैले ती स्रोतहरू पढ्दा एउटा कुराले मलाई अचम्ममा पार्यो। त्यहाँ लेखिएको थियो कि एउटा सानो दरार, मतलब हामीले नाङ्गो आँखाले नदेख्ने दरार भेटियो भने पनि
उनीहरू त्यो महिनौको काम माया मारेर पुरै ढुङ्गा फ्याँकिदिन्छन्।
ओहो, मलाई त लाग्यो अचेल त कति आधुनिक ग्लुहरू पाइन्छन्, रसायन हुन्छ, ट्याक्क टाँस्न मिल्दैन र त्यो सानो दरारले किन फरक पार्छ र?
टाँस्ने त कुरै आउँदैन। यसको मुख्य कारण भनेको त्यो कालो ढुङ्गाको सघनता हो के। जब मूर्तिकारले छिनाले ढुङ्गामा हान्छ नि, त्यो प्रहारको कम्पन पुरै ढुङ्गामा फैलिन्छ। अब भित्र कतै सानो मात्र दरार छ भने पनि त्यो कम्पन असन्तुलित हुन्छ अनि एउटै चोटले पुरै ढुङ्गा दुई टुक्रा हुन सक्छ।
ए, भनेपछि भित्रैबाट मजबुत हुनु पर्यो।
एकदम। अनुहारका मसिना भावहरू जस्तो कि ओठ, आँखा निकाल्न त ढुङ्गाको कण कण एक आपसमा कसिलो भएर जोडिएको हुनुपर्छ नि।
भनेपछि ढुङ्गा छान्नु भनेको त नकुदिएको हिरा जाँचे जस्तै पो रहेछ नि। बल्ल कुरा बुझियो।